नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानल पञ्चपुरी टेकमा। साथीहरू, आज हामी एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्न गइरहेका छौँ। भारतदेखि नेपाल पैसा पठाउँदा हुने ठगीको बारेमा तपाईहरुलाई आजको भिडियोमा जानकारी दिनेछु। अनलाइन ठगी कसरी हुन्छ, भारतदेखि नेपाल पैसा पठाउने क्रममा तपाईहरु चाहिँ कसरी ठगिन सक्नुहुन्छ र ती ठगीबाट बच्ने उपायहरू के के छन् र कस्ता मान्छेलाई तपाईहरुले चाहिँ विश्वास गर्ने र कस्ता मान्छेहरूलाई चाहिँ विश्वास नगर्ने भन्ने कुराको बारेमा चाहिँ आज मैले यो भिडियोमा समेटेको छु। यिनी कुराहरूको जानकारी दिनेछु साथीहरू। यदि तपाईहरु पनि भारतमा बस्नुहुन्छ र भारतदेखि नेपालमा पैसा पठाउने गरिराख्नु भएको छ भने तपाईहरु पनि कुनै न कुनै दिन ठगीमा पर्न सक्नुहुनेछ। त्यसैले तपाईहरु आजै सचेत भएर आफ्नो पैसा, आफूले दुःख गरेर कमाएको पैसालाई सुरक्षित कसरी गर्ने भन्ने जान्नको लागि तपाईहरुले भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। मैले कसरी अनलाइनबाट ठगी हुन्छ, कसरी भारतमा चाहिँ नेपालमा पैसा पठाउने नाममा चाहिँ लुट भइरहेको छ, कसरी चाहिँ ठगी भइरहेको छ, तपाईहरु कसरी ठगिरहनु भएको छ भन्ने विषयमा मैले तपाईहरुलाई जानकारी दिनेछु। त्यसैले तपाईहरु पनि यो एकदमै महत्त्वपूर्ण भिडियो भएको हुँदा तपाई आफूले पनि हेर्नुहोला र आफ्ना साथीभाइहरूलाई चाहिँ सेयर गरेर यो जानकारी चाहिँ दिन नबिर्सनुहोला भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, किनकि यस्तै जानकारीमूलक भिडियोहरू मैले लिएर आइरहँदा तपाईहरुलाई सबैभन्दा पहिले नोटिफिकेसन तपाईहरुको मोबाइलमा आउनेछ। अब कुरा गरौँ ठगी कसरी हुन्छ भन्ने बारेमा। यदि तपाईहरुले भारतमा बस्नुहुन्छ र तपाईहरुले भारतदेखि नेपालमा पैसा पठाउँदै हुनुहुन्छ, तपाईहरुले अपरिचित व्यक्ति कसैले तपाईलाई चाहिँ पैसाको अफर गरिरहेको छ, कसैले तपाईलाई एकदम कम शुल्कमा नेपालमा पैसा पठाइदिन्छु, तपाईहरुले चाहिँ मलाई पैसा दिनुहोस्, म तपाईहरुको ब्याङ्क खातामा पैसा हालिदिन्छु, अथवा परिचित व्यक्ति नै भए पनि तपाईहरुलाई चाहिँ तपाईहरुको कुनै पनि आइडी केवाइसी नगरेर असुरक्षित माध्यमबाट उसले चाहिँ पैसा ट्रान्सफर गर्दैछ भने तपाईहरु सम्झिनुहोस्, तपाईहरु चाहिँ ठगीमा परिरहनु भएको छ। यस्ता व्यक्तिहरूले तपाईलाई विभिन्न किसिमका प्रलोभन देखाइरहेका हुन्छन्। तपाईलाई एकदमै सस्तो शुल्कमा हामी नेपालमा पैसा पठाइदिन्छौँ, अथवा तपाईहरूलाई चाहिँ यस्तो खालको अफर दिइराखेका छौँ, अथवा तपाईहरूलाई चाहिँ फ्रीमा हामी पैसा पठाइदिन्छौँ। यस्ता व्यक्तिहरू आधिकारिक व्यक्ति हुँदैनन्। यस्ता व्यक्तिहरू कुनै कम्पनी रजिस्टर नगरेर विभिन्न यस्ता ठगीमा चाहिँ संलग्न मान्छेहरू हुन्छन्। यस्तो व्यक्तिको कहिल्यै पनि भरोसा गर्नु हुँदैन। अब कुरा गरौँ साथीहरू, भारतदेखि नेपाल पैसा पठाउने क्रममा तपाईहरू चाहिँ कसरी ठगिनुहुन्छ। यदि तपाईहरू भारतदेखि नेपालमा पैसा पठाउँदै हुनुहुन्छ, तपाईलाई कसैले अफर गरिरहेको हुन्छ, तपाईँको एकदम कम शुल्कमा चाहिँ म नेपालमा पैसा पठाइदिन्छु, तपाईँको सिधै ब्याङ्क खातामा पैसा पठाइदिन्छु, अथवा तपाईँको 2 मिनटमा नेपालमा पैसा पुर्याइदिन्छु, यस्ता खालका विभिन्न किसिमका प्रलोभनहरू देखाएर तपाईँहरूलाई चाहिँ ठगहरूले ठग्ने गरिरहेका छन्। यदि तपाईँ नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने यस्ता व्यक्तिको विश्वास कहिले पनि नगर्नुहोला। एकैछिनमा पैसा पठाइदिने, तपाईँको आइडी भेरिफाई नगरेर पैसा पठाइदिने, अथवा चाहिँ सप नभएको मान्छे, अथवा चाहिँ रजिस्टर नगरेरै यसरी चाहिँ बसेको मान्छेहरूको कुनै पनि भरोसा हुँदैन। त्यस्तो तपाईँलाई एक दुईचोटि विश्वास दिलाउन सक्छन् र अर्कोचोटि ऊ चाहिँ भाग्न सक्छ। त्यस्तो बेला तपाईँलाई चाहिँ उसलाई समात्न सक्ने कुनै पनि आधार हुँदैन। त्यसैले यस्ता कुनै पनि प्रलोभनमा नपरेर तपाईँहरूले चाहिँ यस्ता व्यक्तिबाट सचेत रहनुहोला। यदि कुनै पनि यस्तो खालको व्यक्ति तपाईँहरूलाई शङ्का लाग्छ भने सम्बन्धित रेमिटान्स कम्पनीहरू छन्, यस्तो कम्पनीमा चाहिँ तपाईँहरूले इन्क्वायरी गर्न सक्नुहुन्छ। ऊ व्यक्ति त्यहाँको आधिकारिक मान्छे हो कि होइन, उसले आधिकारिक तरिकाबाट चाहिँ व्यवसाय गरिराखेको छ कि छैन, उसले कसरी चाहिँ पैसा पठाइराखेको छ, यिनी कुराहरू चाहिँ तपाईँहरूले जान्न एकदमै जरुरी छ साथीहरू। अब यस्ता ठगीबाट बच्नको लागि हामीले के गर्ने भन्ने कुरा चाहिँ जानौँ। यस्ता ठगीहरूबाट बच्नको लागि तपाईँहरू सबैभन्दा पहिला तपाईँहरू चाहिँ सचेत हुन आवश्यक छ। तपाईँहरूले यदि महिनाभरि दुःख गर्नुहुन्छ, दुःख गरेर कमाएको पैसा चाहिँ तपाईँहरूको आफन्तकोमा तपाईँहरूले पुर्याउन खोजिरहनु भएको हुन्छ, नेपालमा पैसा पठाउँदै हुनुहुन्छ, तपाईँहरू हतार हतार गरिदिनुहुन्छ। कतिपय समयमा तपाईँहरूलाई समय टाइम नमिल्न सक्छ, तपाईँहरूसँग समयको एकदमै पाबन्दी छ, तपाईँहरूलाई एकदमै महत्त्व छ समय। र अर्को कुरा तपाईँहरूलाई चाहिँ एजेन्टकोमा जानलाई गाह्रो छ। यस्तो बेलामा चाहिँ तपाईँहरू चाहिँ ठगीमा पर्न सक्नुहुन्छ, किनकि तपाईँहरूसँग समय हुँदैन। कोही व्यक्तिले तपाईँलाई चाहिँ ल म पैसा हालिदिन्छु ल्याउनुहोस् भन्छ, अपरिचित व्यक्ति होस् अथवा चाहिँ चिनेकै मान्छे भए पनि ऊ चाहिँ रजिस्टर नभएको मान्छे होस्, यस्तो मान्छेहरूलाई तपाईँहरूले पैसा दिनुभयो भने तपाईँहरू चाहिँ ठगीमा पर्नुहुन्छ। यस्तो काम चाहिँ कहिले पनि नगर्नुहोला।
किनभने मेहनत गरेर कमाएको पैसालाई थोरै समय निकालेर भए पनि नजिकैको एजेन्ट अथवा मनी ट्रान्सफर खोलेर बसेका विभिन्न कम्पनीहरू छन्, एजेन्टहरू छन्, यस्तो ठाउँमा गएर तपाईँहरू चाहिँ पैसा पठाउनु होला आफ्नो आइडी भेरिफाई गरेर। यदि आइडी भेरिफाई नगरेर तपाईँहरूले चाहिँ पैसा पठाउने काम कहिले पनि नगर्नु होला, आफ्नो आइडीबाट आफ्नै पैसा पठाउने गर्नुहोला। यस्तो भयो भने तपाईँहरू एकदमै सुरक्षित हुनुहुन्छ। किनभने कुनै समयमा यदि त्यो पैसा कुनै कारणवश नेपालमा पुगेन, बिचमा कुनै समस्या भयो अथवा चाहिँ कहिलेकाहीँ पेन्डिङ भयो भने पनि तपाईँहरूले आफै इन्क्वायरी गर्न सक्नुहुन्छ। यदि तपाईँले अरूको नम्बरबाट अरूको आइडीबाट तपाईँले पठाउनु भएको छ भने तपाईँले त्यो पैसालाई इन्क्वायरी गर्न पाउनुहुन्न, किनकि तपाईँ त्यसको सम्बन्धित मान्छे नभएको कारणले। तपाईँहरू सम्बन्धित मान्छेले आफ्नो सम्बन्धित कारोबार मात्रै गर्नुहोला। यो गर्नुभयो भने तपाईँहरू चाहिँ ठगीबाट बच्न सक्नुहुन्छ। अर्को उपाय भनेको भारतमा डी सेवा, लामो समयदेखि डी सेवाले सर्भिस दिइरहेको छ। डी सेवा भारतमा एकदमै चर्चित एप्लिकेसन हो नेपाल पैसा पठाउनको लागि। लामो समयदेखि डी सेवाले भारतबाट नेपालमा चाहिँ आइएमई अथवा प्रभु गर्नको लागि धेरै सुविधा दिइरहेको छ। भारतको एकदम रजिस्टर्ड कम्पनी। यो एप्लिकेसन आएपछि धेरै मान्छेहरूले चाहिँ नेपालमा पैसा पठाउन एकदमै सहज भएको छ। आफ्नै मोबाइलबाट तपाईँहरूले चाहिँ पैसा पठाउन सक्नुहुन्छ। यदि तपाईँहरूसँग समय छैन कुनै एजेन्टकोमा गएर पैसा पठाउनलाई, उहाँहरूसँग भेरिफाई गर्नलाई त्यस्तो खालको समय तपाईँहरूसँग छैन भने तपाईँहरूले एकचोटि मात्रै जानुहोस्, एकचोटि गएर आफ्नो आइडीलाई केवाइसी गराएर आउनुहोस्। त्यस पछाडि डी सेवा एप्लिकेसन डाउनलोड गरेर डी सेवा एप्लिकेसनमा तपाईँहरू रजिस्टर हुनुहोस् र जति बेला चाहे त्यति बेला तपाईँहरूले आफ्नै डी सेवा वालेटबाट नेपालमा पैसा पठाउन सक्नुहुन्छ। यसो गर्दा पनि तपाईँहरू चाहिँ ठगीबाट बच्न सक्नुहुन्छ साथीहरू। अब कुरा गरौँ नेपाल पैसा पठाउनलाई सुरक्षित माध्यमहरू के के छन्। भारतमा हुनुहुन्छ तपाईँ, भारतबाट नेपाल पैसा पठाउनको लागि सुरक्षित माध्यम भनेको आइएमई, प्रभु अथवा कुनै पनि नेपाली एजेन्टहरू। यस्ता ठाउँबाट जस्तो तपाईँहरूले आइएमई अथवा प्रभुको एजेन्टहरूबाट नेपाल पैसा पठाउन सक्नुहुन्छ आफ्नो आइडी भेरिफाई गरेर, अथवा एसबिआई ब्याङ्क टु एसबिआई नेपालमा पैसा पठाउन सक्नुहुन्छ। र यिनी सबै भन्दा सजिलो तपाईँहरूले चाहिँ डी सेवा एप्लिकेसन प्रयोग गरेर डी सेवामा आफ्नो आइडी बनाएर तपाईँहरूले आफ्नै मोबाइलबाटै आफ्नै घरबाटै चाहिँ नेपालमा पैसा पठाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै सुरक्षित हुन्छ साथीहरू। त्यसैले तपाईँहरूले चाहिँ दुःख गरेर कमाएको पैसालाई कहिले पनि यसरी चाहिँ लापरवाही हिसाबले अन्जान व्यक्तिलाई अथवा अन्य कुनै पनि थर्ड पार्टीलाई त्यसरी चाहिँ बिना केवाइसी बिना आइडी पैसा हालिदिन्छु भनेर कसैले तपाईँलाई अफर गर्यो भने यसको विश्वास कहिले पनि नगर्नुहोस् र यसरी कहिले पनि नेपालमा पैसा नपठाउनु होला। मेरो चाहिँ तपाईँहरूलाई यो सुझाव पनि हो र यस्तो कुराले तपाईँहरूमा ठगीमा पर्न सक्नुहुन्छ। अब तपाईँहरूले एजेन्ट कसरी चिन्ने त? यदि तपाईँहरूले सही एजेन्ट चिन्नको लागि तपाईँहरूले सबैभन्दा पहिला उसको सप छ कि छैन, उसले कसरी काम गरिराखेको छ, उसले यहाँभन्दा अगाडि चाहिँ कसको पैसा पठाइराखेको छ, ऊ रजिस्टर छ कि छैन, यिनी कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। यदि ऊ रजिस्टर कम्पनी छ, यदि उसले चाहिँ राम्रोसँग नेपालमा पैसा पठाइराखेको छ, उसले सबै प्रक्रियाहरू पुर्याएर चाहिँ नेपालमा पैसा पठाउँछ, तपाईँको आइडी भेरिफाई गरिदिएर पैसा तपाईँकै नामबाट हालिदिन्छ भने यस्तो मान्छेहरूलाई तपाईँहरूले विश्वास गरेर यसरी चाहिँ पठाउन सक्नुहुन्छ। यस्ता धेरै एजेन्टहरू छन् भारतमा जो रजिस्टर गरेर आफ्नो व्यवसाय नै यही बनाएर बस्नुभएका यस्ता नेपाली दाजुभाइ अथवा चाहिँ भारतीय अन्य दाजुभाइहरूबाट तपाईँहरूले चाहिँ पैसा पठाउन सक्नुहुन्छ। यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले विश्वास गर्न सक्नुहुन्छ। उसको सबै कागजपत्र सही छ, उसले जीएसटी तिरेको छ, ऊ रजिस्टर छ, उसको दोकान छ भने यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले विश्वास गर्न सक्नुहुन्छ। यस्तो ठाउँबाट तपाईँहरूले पैसा पठाउन सक्नुहुन्छ। आशा छ साथीहरू, तपाईँले यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँ चाहिँ भारतमा बसेर नेपालमा पैसा पठाउनको लागि सही बाटो नै रोज्नुहुनेछ। तपाईँहरूले आफ्नै मोबाइलबाट डी सेवा एप्लिकेसन प्रयोग गरेर तपाईँहरूले चाहिँ नेपाल पैसा पठाउनुहुनेछ भन्ने मैले पूर्ण रूपमा आशा लिएको छु। भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसनलाई अन गरेर प्रत्येक भिडियोलाई चाहिँ हेरिदिनु होला र भिडियो यदि जानकारीमूलक लाग्यो भने अन्य साथीभाइलाई सेयर गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।